Hello everyone, good morning अनि नमस्ते सम्पूर्ण मेरो फेसबुक मित्रहरूमा। अहिले चाहिँ म ताप्लेजुङको सुकेटारमा छु। तपाईहरू पनि देख्न सक्नुहुनेछ, यो चाहिँ ताप्लेजुङको सुकेटार हो। फाइनली हामी चाहिँ हिजो राति 8 बजे आइपुगेका थियौँ अनि अहिले चाहिँ मर्निङको बिहानको 6:30 भइसकेको छ। हामी चाहिँ उठिसकेका छौँ र हामी चाहिँ अब यहाँबाट पनि पाथिभरा माताको दर्शनको लागि निस्किनु पर्ने हुनेछ। र मलाई चाहिँ एउटा भिडियो यहाँ पनि सानो कैद गर्न मन लाग्यो, किनभने यहाँबाट एकदम राम्रो भ्यू हुने रहेछ पहाडहरूको। फाइनली म बसेको होटल चाहिँ यही हो र मेरो र मेरो भतिजको बाइक चाहिँ यहाँ पार्किङ गरेको छौँ। र अचम्मको कुरा चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ, दाउरालाई कति मजाले मिलाएर राख्नु भएको छ यहाँको आन्टीहरूले, यो हामी बसेको होटलको आन्टीहरूले। अनि यो सानो सानो देख्दै हुनुहुन्छ जुन सेतो सेतो, यो चाहिँ हिउँ परेको रहेछ होइन, यो चाहिँ हिउँ है। एकदम रमाइलो छ एकदम। आज घाम पनि लागेछ, चिसो त अब फाइनली भइ नै हाल्छ यहाँ ताप्लेजुङमा होइन। अब यहाँबाट चाहिँ हामी यो रोड सिधा रोड हुँदै हामी माता पाथिभराको दर्शनको लागि निस्किनेछौँ। फाइनली अहिले चाहिँ हामी माता पाथिभराको दर्शनको लागि निस्किसकेका छौँ।
ओ लडेको यहाँ मेरै बाइक कसरी अडाउनु भइरहेछ? तिमीहरूलाई त्यही भएर बाइक बिस्तारो कुदाऊ भन्छु क्या म। यस्तो हिउँ छ अनि लडिहालिन्छ नि। ल त्यताबाट सपोर्ट गर त। यहाँ चिप्लिन्छ नि अनि मेरो त ऊ कस्तो चिप्लियो नि, हिउँबाट नहिनाउनु रहेछ यार।
धन्न फोटो नलाग्दो रहेछ। छैन लाग्यो?
ल
धन्न फोर्दै नलाग्दो रहेछ।
फोहोर लाग्दैन नि त, हिउँले सबै ऊ भइसकेछ नि त, माटो नै माटै सबै हिउँ बनाइदिएको छ। यता बाइकले त म स्ट्यान्ड लगाइदिन्छु। कस्तो ल देखिस् यो मान्छे त अनि कस्तो चिप्लिँदैछ।
चिप्लो नि। धन्न केही भएन यार।
कति साह्रो छ यस्तो बाटाहरू। आमामामा, खोइ पछाडिको चक्का स्लिप खाँदैछ हौ। कहाँ जाने?
मन्दिर हजुर।
बाटो यस्तो छ, कसरी लानु तपाईँलाई?
बिस्तारै जानु न, लगिदिनु न, कहाँसम्म हुन्छ?
सिङ्गल त तान्नु मानेको छैन बाइकले,
कहाँसम्म एकछिन अलिकति।
तान्दैन हौ गाडीले।
हजुरको यो सिलाइमा पनि म हेल्प गर्न सक्छु कि भाइ।
हो कि खाली खुट्टा हुनुहुन्छ?
हजुर।
हुनु त हो, हेर्नु न बाटो यस्तो छ।
एकछिन अलिकति जति सक्दो।
ल आउनु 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 आउनु। होइन तपाईँलाई म लानु गाह्रो होइन कि, सिङ्गलै हिँड्नु मानिरहेको छैन गाडी। हेर्नु त रहेछ नि हो यहाँ, हेर्नु त ल ठ्याक्कै उकालोमा। उही तर बस्नु है। हेलो एभ्री वान, अहिले चाहिँ हामी माता पाथिभराको फेद सानो फेदीमा आइसकेको छौँ। फाइनली अब चाहिँ हामी यहाँबाट यहाँ तपाईँहरूलाई पनि देखाउँछु म। यहाँबाट अलिक नदेखिँदो रहेछ हौ, ऊ माथि अलिअलि देख्दै हुनुहुन्छ होला, यो टुप्पोमा पुग्नुपर्ने हुँदो रहेछ। अनि अब चाहिँ हामी यो बाटो हुँदै जानुपर्ने हुँदो रहेछ। तपाईँहरूलाई म माता पाथिभराको दर्शन पनि गराउनेछु। सबैले चाहिँ माता पाथिभरा लेख्नु होला कमेन्टमा। हस्, धन्यवाद। हेलो गाइज, अहिले चाहिँ हामी सानो फेदीबाट लगभग हिँडेर ठुलो फेदी आइपुग्न लागेका छौँ। मेरो भाइ र बहिनीहरू चाहिँ हिँड्न नसकेर एकदम बिजोक अवस्थामा छ, उनीहरू चाहिँ तलै छोडिएको छ अनि म चाहिँ यहाँ आइपुगेको छु। भिडियोहरू गर्दै आउँदैछु। लास्ट गाह्रो हुने रहेछ। यहाँ चाहिँ एकजना भैयालाई मैले भेटेको छु, सिलगढीबाट आउनुभएको अरे। हाई गरिदेऊ न भैया। अनि ऊ पनि हिँड्न नसकेर चाहिँ उसको साथीले छोडेर हिँडेछ कि, अनि मैले लिएर हिँड्दैछु उहाँलाई पनि। यहाँ चाहिँ होटलहरू पनि रहेछ, यसरी खाजा नास्ता खान सकिने रहेछ, बास बस्न पनि सकिने रहेछ। चाहिँ बाटो बाटोमा होटलहरू पनि पाउन सकिने रहेछ। यो माथिल्लो फेदीबाट पनि होइन, अघि हामी तलबाट आए जति नै छ लगभग।
मेरो हिसाबमा, किनभने हामी पुग्नु पर्ने त ऊ त्यो माथि डाँडामा रहेछ नि त। ऊ त्यो माथिको टुपीमा पुग्नुपर्ने हामी अनि रुक्कै है। फाइनली ठुलो फेदीबाट पनि अब हामी चाहिँ पाथिभरातिरै लाग्दैछौँ। यहाँ चाहिँ एकजना मेरो गुरु भेटेको छु, गुरुसँग जाने हो। यहीँ हो होटल 9 नम्बर। ल हाम्रो गुरुको सामान छ अरे यहाँ।
दाइ अघि एउटा छोडिदिनु भएको छ नि।
ल धन्यवाद। ल जाउँ,
यहाँ म मुख धुन्छु, बोकिदिनुहुन्छ त भनेर के भन्नु
धुनु हुने मुख। अझै यहाँदेखि उकालो है। माताको दर्शन गर्नु आउनु चाहिँ मित्रहरू not a joke है, कुनै यो चाहिँ जोक होइन है, एकदम गाह्रो रहेछ। नसक्ने मान्छेहरूले चाहिँ आएर दर्शन गर्छु भनेर चाहिँ कल्पना पनि नगर्दा हुने रहेछ होइन, एकदम गाह्रो छ। अब हामी पुग्नुपर्ने चाहिँ ऊ त्यो टुप्पीमा है गाइजहरू। अनि मेरो साथी चाहिँ यहाँ हुनुहुन्छ, दाइ आउनु तपाईँ। उहाँलाई चाहिँ मैले बाटोमै भेटेको, अघि पनि भिडियोमा देख्नुभयो होला। उहाँ एकदम अद्भुत मान्छे हुनुहुन्छ, खाली खुट्टा यस्तो चिसो ठाउँमा है। अब माथि गएर फेरि कपडा सपडा नलाई ध्यानमा बस्नुहुन्छ अरे।
नभन्नु न, त्यहाँ भिडियो नै
अब भरे भिडियो म गरिदिन्छु, हेर्नु होला। आमामा, अझै 3 किलोमिटर हिँड्नुपर्ने बाटोको अवस्था यस्तै छ, एकदम ढुङ्गै ढुङ्गाको। मेरो टिमहरू पर पुग्दैछ, उनीहरू चाहिँ हिँड्नु सक्दैन, अनि अगाडि अगाडि हिँडाइदिएको। भएभरको ब्याग मलाई बोकाएको छ। हेलो गाइस, अहिले चाहिँ हामी यो ठुलो फेदीदेखि अलिकति मासतिर चाहिँ गणेशजीको मन्दिर रहेछ, अनि हामी चाहिँ अब गणेशजीको पूजा गर्न लागेका छौँ। अब भिडियो खिच्ने कोही छैन, एक्लै हो है। पूजा चाहिँ म गर्छु होइन। पूजा गर्ने ठाउँ चाहिँ यस्तो रहेछ भनेर हजुरहरूलाई पनि देखाइदिन्छु है त। घन्टी बजाऊ,
दुबो सुबो ल्याउनु पर्छ नि, दुबो हाल्नु गणेशलाई मन पर्ने दुबो हो, मैले पनि बिर्सेँ।
त्यसपछि यो उकालो फेरि जानु पर्यो होइन।
यिनीहरू त बुढाबुढी हो क्या।
बुवा त अनि यस्तो बुढो बुवा, हजुरबुवा त हिँड्दै हुनुहुन्छ, हाम्रोहरू हिँड्नै सक्दैन। अनि ल गाइस, चिसोले स्वर पनि भाँसिसकेछ, घाँटी पनि थोरै थोरै दुख्दैछ, नाक पनि बन्द भए जस्तो भइरहेछ, त्यस्तै फिल भइरहेछ। अहिले चाहिँ हामी यहाँबाट अब फेरि उकालो लागिसकेका छौँ। सास बढेर बोल्नु सक्ने अवस्था पनि छैन। यो भाइ पनि हिँड्नु नसकेर म सँगसँगै बिस्तारो डोराएर हिँडाउँदैछु। एकदम कष्टकर छ। के लिएर आउनुभयो हौ दाइ? ए हो, ल ठिक छ। अझै जानु कम्ता छैन नि, अझै 2 किलोमिटर जति नै होला। अवस्था यस्तो छ नि।
जति आएको त्यति नै छ नि अझै।
अब कहिले पुग्नु यो पाराले त?
उँभो जाँदै गएर हेर्नु न झर्दै गएर।
उँभो गएको
उ गएर आउनु फर्किनुहुन्छ त?
फर्केर बेलुका बास बस्नु।
बेलुका
अनि हिँड्नु त टाढै पो छ।
सन्दै रहेनछ नि,
एक छेउ नि हिँड्नुपर्छ।
हो र, एक छेउ पनि हिँडेको छैनौँ है,
बरु नबसी हिँड्नु।
नबसी पनि सकेन।
यिनीहरूले गर्दा नि ढिलो हो त।
नबसी त मान्छे थरथर काम छुटेर। अब चिसोले फेरि बेलुका भएपछि त त्यहाँ जान सकिने रहेछ र।
त्यहाँ हाम्रो हेर्दैछु।
त्यति छिटो हुन्छ है।
ल मित्रहरू, अब चाहिँ हामी पाथिभरा माथि पुग्न पुग्न लागिसकेका छौँ। यसरी यो चाहिँ बाटोमा गेटहरूमा चाहिँ यसरी घन्टीहरू राखिएको हुँदो रहेछ। अन्तिम अवस्थामा पुगेको छ, बोल्नु सक्ने पनि क्षमता छैन। फाइनली मैले पनि घन्टी बजाउने। सबभन्दा समस्या चाहिँ यो ठाउँमा नि पानीकै लाग्यो मलाई।
झोला पनि
बुइनीलाई बोकेर बुइनीको मम्मीहरू चाहिँ आउँदैछ होला है तल। ए कति गाह्रो हुन्छ है हामीलाई त, हिँड्दै बोकेर कसरी हिँड्नुहुन्छ?
हिँड्दा हुन्छ।
ओहो कति गाह्रो हुन्छ बोक्नु। 5 बुलुङ मैले लडेको भिडियो बनाएको भए यतिखेर फेरि भैँसी।
फाइनली म चाहिँ अहिले माता पाथिभराको प्रवेशद्वार गेटमा आइसकेको छु र यहाँको एकदम राम्रो भ्यू देखेर चाहिँ मलाई एक दुईवटा भिडियो अनि फोटो खिच्न मन लाग्यो हैन। एउटा सानो भिडियो पनि लिएको छु।
फाइनली हामी पाथिभराको प्रवेशद्वारमा आइसकेको छौँ। यति गाह्रो भयो, यति गाह्रो भयो है, लाइफकै अविस्मरणीय क्षण हुन पुग्यो यो चाहिँ। अहिले ठ्याक्कै दिनको भन्नु कि साँझको 4 बजेको छ। हामी चाहिँ अलिक ढिलो हिँडेकै कारणले गर्दा पनि ढिलो आइपुग्यौँ, केही छैन, हामी फाइनली आइपुगेछौँ। अनि यहाँबाट चाहिँ देखिएको दृश्य चाहिँ यो है, हेर्नुहोस् न कति रमाइलो। आमामामा हिमालमा पुरै हिउँ परिरहेको रहेछ। यतापट्टिको पनि भ्यू गराइदिन्छु ल। आमामा कति सुन्दर छ है, यति अग्लो जग्गामा रहेछ हाम्रो माता पाथिभराको मन्दिर। त्यसैले नै निकै गाह्रो हुने रहेछ यहाँ माथि आइपुग्नुलाई। र अहिले चाहिँ हामी आइसकेका छौँ। अब हामी यो गेटबाट भित्र प्रवेश गरेर चाहिँ भित्र जानुपर्ने हुन्छ।
मित्रहरू, अहिले भने म माता पाथिभराको मन्दिर प्रवेश गरिसकेको छु र यसरी मातालाई नरिवल पानी चढाउँदैछु र दुई हात जोडेर प्रार्थना पनि गर्दैछु। आज चाहिँ हामी सबैभन्दा ढिलो आउने भक्तजनमा परेछौँ। साँझको अहिले 5:30 भइसकेको छ, त्यसैले अहिले एकदम शान्त वातावरणमा पूजा गर्न पाइरहेछौँ, किनभने हामीभन्दा अगाडि आउनुहुने सम्पूर्ण भक्तजनहरू चाहिँ माता पाथिभराको दर्शन गरेर फर्किसक्नु भएको छ र सबैभन्दा अन्तिममा चाहिँ हामी काका भतिज मात्रै भएका छौँ। त्यसैले पनि माता पाथिभराको दर्शन गर्नलाई एकदम सहज भएको छ, कुनै भिडभाड हैन, लाइन छैन। सम्पूर्ण मित्रहरूमा धन्यवाद मेरो यस भिडियोलाई फुल वाच गरिदिनु भएकोमा र हजुरहरू जो जहाँबाट यस भिडियोलाई हेरिरहनु भएको छ सबैलाई माता पाथिभराले कल्याण गरून्। हस्, धन्यवाद।